अन्ततः दर्शकवृन्दहरू, के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? यता भुन्टी भने आफ्नो विवाह हुनुभन्दा अगाडि माग्ने आएको केटासँग भने अँगालोमा बाँधेकी छिन्। के यो साँच्चीकै हो त? र के भुन्टी आफ्नो श्रीमान भूपेन्द्र बाहेक अरू कुनै परपुरुषसँग बाटोमा यसरी अँगालो हालेर बस्छन् होला त? कि त यो सबै त्यही केटाले सम्झेको त होइन, या त साँच्चीकै हो? र यो कुरा भने आज आउने भुन्टीको नयाँ भागमा थाहा पाउनेछौ। यता भूपेन्द्रको भाउजू बिचारी भुन्टीलाई घरबाट निकाल्नको लागि आफ्नो नन्दसँग मिलेका छन्, किनभने भुन्टीले आफ्नो घर परिवारको लागि गरेको त्याग र आफूलाई माया नै नगर्ने दुष्ट श्रीमानको यस्तो अवस्थामा पनि गरेको माया र हेरसुसार देखेपछि यता ससुरा बुवा र भूपेन्द्रको दाई दुवैजनाले भने बिचारी भुन्टीमाथि गरेको विश्वास र मायालाई देखेर यता भूपेन्द्रको भाउजू भने एकदमै रिसाएका छन्, रिसले खरानी पनि भएका छन् र यसलाई आफ्नो श्रीमान र ससुरा बुवाको नजरमा नराम्रो बनाएर घरबाट निकाल्नको लागि नन्द र सासूसँग मिलेका छन्।
तुमने क्या गुस्सा किया? तुम्हारी वजह से मेरा काम खराब हो गया। अब घर से समझे तुम?
र आफ्नो नन्दलाई फकाउनको लागि म तिम्रो विवाह धुमधामले गरिदिन्छु, तर मैले भनेको सबै कुरा तिमीले मान्नुपर्छ, यो भुन्टी भनाउँदैलाई जसरी पनि यो घरबाट निकालेर छाड्नुपर्छ भनेर नन्दसँग प्लान रचिसकेका छन्। र यता भुन्टी र फेरि त्यो केटाको भने भेट भएको देखाएको छ। तर यो पालि बिचारी भुन्टीले भने आफूमाथि भएको हेला अत्याचार र मैले विवाह गरेर धेरै दुःख पाएको छु भनेर रुँदै मनका सारा कुराहरू भनेका हुन्छन्। र त्यही क्रममा भने त्यो केटाले भने बिचारी भुन्टीलाई आफ्नो अँगालोमा बाँधिएका छन् र दुवैजना भने एकअर्काको अँगालोमा रुँदै बाँधेका छन्। र यो सबै भुन्टीको नन्द यानि कि भूमिकाले हेरेपछि सारा कुरा गएर आफ्नो ठुली भाउजूलाई गएर भन्नेछन्। र के यो साँच्चीकै हो त? के भुन्टीले आफ्नो श्रीमान भूपेन्द्र बाहेक अरू कुनै परपुरुषलाई यसरी अँगालो हालेर बस्छन् होला त? के होला त वास्तविकता भन्ने कुरा भने अब आउने भागमा हामीले थाहा पाउने नै छौँ। र दर्शकवृन्द, तपाईँहरू कतिजना अब आउने भुन्टीको नयाँ भागको पर्खाइमा हुनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ पनि हेर्नुहुन्छ र भुन्टीलाई साथ सपोर्ट र माया पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानल सब्सक्राइब गरी जनाउनुहोला। र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।